नमस्कार अनि स्वागत गर्न चाहन्छु श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। हरेक हप्ताको शनिबार ठिक यही समयमा कार्यक्रम विज्ञान प्रविधि सुन्दै आइरहनु भएको छ। म तपाईँहरूकै नियमित प्रस्तोता आशिषको साथमा कार्यक्रम विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुतिमा आउने गर्छ र कार्यक्रमलाई सुरुवात गरौँ हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम मार्फत। विज्ञान प्रविधिमा चर्चित नामहरूमध्येमा अग्रपंक्तिमा आउने एउटा नाम हो इलन मस्क। इलन मस्कले विश्वकै पहिलो private space exploration company SpaceX र विश्वकै पहिलो फुल इलेक्ट्रिक स्पोर्ट्स कार उत्पादन गर्ने कम्पनी टेस्लाको स्थापना गरेर नाम कमाइसकेका छन्। संसारलाई पेट्रोलियम ऊर्जाबाट विद्युतीय ऊर्जातर्फ डोर्याउने इलन मस्कले आफ्नो योजनामा अर्को एउटा आयाम थपेका छन्, सोलार रुफ अर्थात् सोलार छतको अवधारणा मार्फत। हेर्दा सामान्य घरको छतमा लाग्ने टाइलहरू जस्तै देखिए पनि यस्ता सोलार छतका टाइल्सले भने सौर्य ऊर्जालाई बिजुलीमा रूपान्तरण गर्न सक्ने क्षमता राख्छन्। गत हप्ता मात्रै टेस्लाको यस्तो सोलार टाइललाई एक कार्यक्रम बीच इलन मस्क आफैले सार्वजनिक गरेका थिए। यी सोलार टाइलहरू विद्यमान सोलार सेल भन्दा 2% कम एफिसिएन्ट छन्। यसमा भएको ग्लास कोटिङका कारणले यो 2% कम एफिसिएन्ट रहेको हो, तर यी टाइल्सहरूले पूर्णता नपाइसकेका हुनाले 2017मा अन्तिम रूप प्राप्त गरिसक्दासम्ममा यी टाइलहरूको एफिसियन्सी बढ्न पनि सक्नेछ। हालसम्म यस्ता सोलार टाइल राख्नको लागि निकै खर्च लाग्ने देखिन्छ। यस्ता सोलार टाइलहरूबाट प्राप्त बिजुलीलाई सञ्चय गर्ने ब्याट्रीको मात्र 5500 अमेरिकी डलर पर्छ भने इन्स्टलेसन कस्ट अर्को 1000 डलर पर्न जान्छ। झन् सोलार टाइलले पुरै छत छाउने हो भने अझ महँगो पर्न जान्छ। Well, let's see what future has in store for us all. हामी भने कार्यक्रम विज्ञान प्रविधिमा लाग्न चाहन्छौँ हाम्रो दोस्रो स्तम्भतर्फ।
विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। विश्वमा हरेक वर्ष विभिन्न प्रकारका पुरस्कारहरू विभिन्न व्यक्तित्वहरूलाई प्रदान गर्ने गरिन्छ र त्यसमध्येको एक हो नोबेल पुरस्कार। नोबेल पुरस्कारलाई विश्वकै सबैभन्दा सम्मानित पुरस्कारको रूपमा लिइन्छ। सन् 1901 देखि प्रदान गर्दै आएको यो पुरस्कार चिकित्सा शास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र, साहित्य, अर्थशास्त्र र शान्तिका लागि प्रदान गर्ने गरिन्छ। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा यस वर्ष सन् 2016मा भौतिक शास्त्रतर्फ कुन वैज्ञानिकले किन र के काम गरे बापत नोबेल पुरस्कार प्राप्त गरे भन्ने बारेमा एउटा लेख ल्याएका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
विश्वको सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार प्रत्येक वर्ष संसारका विभिन्न अनुसन्धानकर्ता, वैज्ञानिक, प्राविधिज्ञ, चिकित्सक लगायत साहित्यमा र विश्वमा शान्ति कायम गर्न अहम योगदान पुर्याएका व्यक्तित्व वा संस्थालाई नगद राशि सहितको नोबेल पुरस्कार प्रदान गरिन्छ। स्विडेनका वैज्ञानिक एवं विस्फोटक पदार्थ डायनामाइटका आविष्कारक अल्फ्रेड बर्नहार्ड नोबेलको नाममा सन् 1900मा नोबेल पुरस्कारको स्थापना भयो र सन् 1901 देखि नोबेल पुरस्कार प्रदान गर्न थालिएको हो। सोही क्रममा यो वर्ष सन् 2016का लागि भौतिक शास्त्र अन्तर्गतको नोबेल पुरस्कार क कसले के कामका लागि पाए त? यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार तत्त्वका विभिन्न रूपका बारेमा गरेको खोजका लागि तीनजना बेलायती वैज्ञानिकहरूलाई प्रदान गरिने भएको छ। ती वैज्ञानिकहरूले for theoretical discoveries of topological phase transitions and topological phases of matter अर्थात् पदार्थको श्रृङ्खलाबद्ध अवस्थाको रूपान्तरण सम्बन्धी सैद्धान्तिक खोज गरेका हुन्। बेलायती वैज्ञानिकहरू डेभिड थौलेस, डङ्कन हाल्डेन र माइकल कोस्टरलिड्सले संयुक्त रूपमा भौतिक शास्त्रको नोबेल पुरस्कार प्राप्त गर्दैछन्। नोबेल कमिटीले वैज्ञानिकहरूको कामबाट विश्वमा अज्ञात रहेको पक्षलाई बुझ्न ढोका खुल्ला भएको बताए। जुन पदार्थ एकदमै चिसो वा सम्म अर्थात् समतलीय जस्तो अवस्थामा हुँदा ती वैज्ञानिकहरूले तत्त्वको परमाणुमा अस्वाभाविक अर्थात् अनौठो व्यवहार अवलोकन गरेका थिए। तत्त्वका यी स्वभावले कुनै पनि पदार्थ ठोसबाट तरल हुँदै ग्यासमा परिणत हुने अवस्थाको थप पूरक तथ्य बाहिर आएका छन्। यो तथ्यले वैज्ञानिकहरूलाई कैयौं नयाँ काम गर्न सहयोग पुग्नेछ।
उक्त रहस्यमय स्थितिमा तत्त्वको थुप्रै रूप हुन सक्ने र ती वैज्ञानिकहरूको खोजले नयाँ तत्त्वको डिजाइन गर्नमा मद्दत मिल्ने जनाइएको छ। उनीहरूको कार्यले वस्तु विज्ञान लगायत इलेक्ट्रोनिक्स क्षेत्रका लागि पनि आवश्यक तत्त्वमा सुधार ल्याउन सक्नेछ। सुपरफास्ट कम्प्युटिङमा यसको प्रयोगका बारेमा जानकारीहरू आइसकेका छन्। तिनैजना अनुसन्धानकर्ताहरूले तत्त्वको सुपर कन्डक्टर, सुपरफ्लुइड र पातलो म्याग्नेटिक फिल्मको जस्तो दुर्लभ अवस्थामा हुने अनौठो भौतिक अवस्था विश्लेषण गर्न गणितको प्रयोग गरेका थिए। बेलायतमा जन्मेका तिनैजना वैज्ञानिकहरू अहिले अमेरिकामा कार्यरत छन्। सन् 1934मा वियर्सडेनमा जन्मेका थोलेस हाल वासिङटन विश्वविद्यालयमा भौतिक विज्ञानका विशिष्ट प्राध्यापक रहेका छन्। सन् 1951मा लन्डनमा जन्मेका डङ्कन हाल्डेन प्रिन्सटन विश्वविद्यालयका प्राध्यापक हुन् भने सन् 1942मा अबरदिनमा जन्मेका माइकल कोस्टरलिज ब्राउन विश्वविद्यालयमा भौतिक विज्ञानका प्राध्यापकको रूपमा कार्यरत छन्। पुरस्कार विजेता तीनजना वैज्ञानिकहरूले 80 लाख क्रोनर अर्थात् 7,27,000 पाउन्ड पुरस्कारको राशि संयुक्त रूपमा बाँडेर लिनेछन्। परम्परा अनुसार सन् 1896मा नोबेल पुरस्कारका संस्थापक अल्फ्रेड बर्नहार्ड नोबेलको निधन भएको दिन डिसेम्बर 10 तारिकका दिन स्टकहोममा एक समारोहबीच नोबेल पुरस्कार विजेताहरूलाई यो पुरस्कार प्रदान गरिनेछ।
यो स्तम्भको अन्त्यसँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ एउटा व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हाम्रो अन्तिम स्तम्भका साथ हामी पुनः उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। 96.1 MHz, 101.8 MHz, radiokantipur.ekantipur.com र ई कान्तिपुर एप मार्फत अहिले रेडियो कान्तिपुरलाई सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम विज्ञान प्रविधि। म हुँ प्रस्तुता आशिष र कार्यक्रम विज्ञान प्रविधिलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। हामी छौँ दोस्रो भागमा र लाग्न चाहन्छौँ हामी दोस्रो भागको यो स्तम्भतर्फ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराईले र ती प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्यले।
यस स्तम्भको आजको पहिलो जिज्ञासा रहेको छ श्रोता मुना अधिकारीको र उहाँको ठेगाना रहेको छ दक्षिणकाली फर्पिङ र उहाँ सोध्नुहुन्छ, पिउने पानी पिउन योग्य हो वा अयोग्य हो भन्ने कुरा के को आधारमा वा कसरी थाहा पाउन सकिन्छ?
दक्षिणकाली फर्पिङकी मुना अधिकारीज्यू, पानी मानिस लगायत सम्पूर्ण जीवजन्तु र वनस्पतिको जीवनको निम्ति अति आवश्यक तत्त्व हो। संसारको कल्पना पानी बिना अधुरो छ। पृथ्वीको करिब 70% भूभाग पानीले ओगटेको हुन्छ। त्यसैगरी मानिसको शरीर पनि 70% नै पानीले ओगटेको हुन्छ। खाना सफा गर्नेदेखि लिएर हरेक कामकाजको निम्ति पानी अति आवश्यक छ। पानीको धेरै उपयोगिताहरूमध्ये खाने अर्थात् पिउने पानी पनि एक हो। पानी नखाइकन मानिस धेरै दिन बाँच्न सक्दैन। जीवन निर्वाह गर्नको निम्ति पानी अपरिहार्य छ। तर खानको निम्ति प्रयोग गरिने पानी खान योग्य हुनुपर्छ, अन्यथा यसले जीवनदान दिनुको साटो कैयौं सरुवा रोगहरू फैलाउने सशक्त माध्यम बन्न सक्छ। कुनै बेला ज्यानै लिन सक्ने खतरनाक महामारीहरू पनि फैलाउन सक्दछ। त्यसैले खानको निम्ति प्रयोग गरिने पानी खान योग्य छ कि छैन भनेर जाँच गराउनु पनि अति आवश्यक हुन्छ। खाने पानीको जाँच सुविधा सम्पन्न प्रयोगशालामा दक्ष प्राविधिकहरूद्वारा गरिन्छ। कुनै पनि ठाउँको पानी खानको निम्ति योग्यताको परीक्षण गर्दा मुख्यतया विभिन्न पारामिटरहरूको परीक्षण गरिन्छ, जस्तो कि तापक्रम, पीएच, सम्वाहिता, धमिलोपना, क्लोराइड, हार्डनेस, फलाम, अमोनिया, नाइट्रेट, आर्सेनिक र टोटल कोलिफर्म काउन्ट। यीमध्ये तापक्रम, पीएच, सम्वाहिता र धमिलोपना भौतिक पारामिटर अन्तर्गत पर्दछन्। क्लोराइड, हार्डनेस, फलाम, अमोनिया, नाइट्रेट र आर्सेनिक रासायनिक पारामिटर अन्तर्गत पर्दछन् भने टोटल कोलिफर्म काउन्ट अर्थात् टीसीसी सूक्ष्मिक पारामिटर अन्तर्गत पर्दछन्। टोटल कोलिफर्म काउन्ट पानीमा रहेका विभिन्न प्रकारका सूक्ष्मजीवहरूलाई टोटल कोलिफर्म भनिन्छ। खानेपानीमा टोटल कोलिफर्म एउटा पनि हुनुहुँदैन। यस अन्तर्गत झाडा पखाला, हैजा जस्ता सरुवा रोगका जीवाणुहरू पनि पर्दछन्।
मानिस सुत्दा किन घुर्छन् भनी सोध्नु भएको छ श्रोता रिया रौनियारले र उहाँको ठेगाना रहेको छ दुवाकोट भक्तपुर।
रिया रौनियारज्यू, मानव शरीरको लागि निन्द्रा नभई नहुने तत्त्व हो। यो मानव शरीरको लागि अपरिहार्य नै छ। निदाइसकेपछि केही मानिस घुर्ने पनि गर्दछन्। कसैको त घुर्ने बानी नै परेको हुन्छ भने कसैले चाहिँ बेला बेलामा मात्र घुर्ने गर्दछन्। घुर्ने बानी मानिसको लागि एउटा जोखिम रोग नै भइसकेको छ। मानिसहरू किन निन्द्रामा घुर्छन् त? यो एउटा चासोको विषय बनेको छ। हालसम्म पनि यस घुराइको अचुक औषधि पत्ता लगाइसकेको छैन। वयस्कहरूको भन्दा बच्चाहरूको मुख र स्वरग्रन्थि बीचको खाली भाग अर्थात् नाजल फ्यारेङ्सले कम स्थान ओगटेको हुन्छ। सुन्निएको वा ठूलो एडिनोइड्सको कारणले श्वासनली साँगुरिन जाँदा घुराइ निस्कन्छ। सामान्य उपचारबाट निर्मूल पार्न सकिने यस प्रकारको घुराइ भने मानिसहरूको लागि त्यति आपत्तिजनक छैन। घुराइ मानिसको श्वास प्रश्वासमा पनि भर पर्दछ। जब मानिसले नाकबाट फेर्नुपर्ने श्वासलाई मुखबाट फेर्दछ तब हावा जोडले मुखबाट बाहिर निस्कँदा मुखभित्रको माथिल्लो भाग अर्थात् तालुको नरम भागलाई हल्लाउँदै निस्कन्छ, जसको फलस्वरूप एक किसिमको आवाज निस्कन्छ। तालुको नरम भाग हल्लिने क्रमले गर्दा शरीरको अरू अङ्गहरू जस्तै ओठ, गाला, नाक र मुखको अरू मांसपेशी पनि हल्लिन सक्छ। यसरी लगातार रूपमा हावा निस्किरहँदा मुखभित्रको मांसपेशी बढी सुक्न जान्छ, जसले गर्दा ती भागहरू बढी जोडले हल्लिन थाल्दछन्। फलस्वरूप मानिसले यस घुराइलाई ठूलो आवाजमा परिणत गर्दछ। मानिस उत्तानो परेर सुतेको अवस्थामा पनि घुर्ने गर्दछ, किनकि यस अवस्थामा मान्छेको जिब्रोले हावाभित्र बाहिर हुने श्वासनलीको केही भागलाई छेकेको हुन्छ। श्वासनलीमा म्युकसको कारणले भएको कुनै रोग या नाक घाँटीका मांसपेशीहरू तन्किनाले पनि मानिसले घुर्न सक्दछ। घुर्ने मानिसलाई मोटोपन, एलर्जी, अति मद्यपान तथा धुम्रपानले निकै असर गरेको हुन्छ। यिनीहरूले घुर्ने मानिसको घुराइलाई बढाउँदै लैजाने गर्दछ। मानिसको मुखभित्र हल्लिने भागहरूको तौल, आकार, प्रकार र तन्कन सक्ने क्षमताको साथसाथै हावाको भित्र बाहिर हुने गति र हल्लाइको प्रक्रियामा फरक पर्नाले नै मानिसहरूको घुर्ने आवाज विभिन्न प्रकारको हुन्छ। यस्तो किसिमको आवाजमा घुर्दा कसैले अलिअलि आवाज मात्र निकाल्दछन् भने कसैले घुर्दा ठूलो आवाज निकाल्दछन्। घुर्दाखेरि घुर्ने मानिसलाई त असर पर्छ नै, त्यसको अलावा नजिक बस्ने मानिसलाई पनि शारीरिक दुःख कष्ट भन्दा बढी मानसिक यातना झेल्नुपर्ने हुन्छ।
CITES साइटिसको बारेमा धेरै सुनेको छु। यो साइटिस भनेको के हो र यसले के काम गर्दछ भनेर सोध्नु भएको छ विजेश्वरी काठमाडौँका श्रोता होमनाथ सङ्ग्रौलाले।
होमनाथ सङ्ग्रौलाजी, लोपोन्मुख वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार अभिसन्धि अर्थात् Convention on International Trade in Endangered Species of Wild Fauna and Flora CITES एक बहुपक्षीय सन्धि हो। यसको मुख्य काम खतराको सूचीमा परेका वन्यजन्तुहरू र वनस्पतिहरूको संरक्षण गर्नु हो। अन्तर्राष्ट्रिय व्यापारको कारणले गर्दा वन्यजन्तु र वनस्पतिको बाँच्ने अवस्थामा सङ्कट आएको कुरा निश्चित पार्ने उद्देश्यले सन् 1973 साल मार्च 3 तारिकका दिन अमेरिकाको वासिङटन डिसीमा 80 देशहरू मिलेर यस सन्धिको कार्यपत्र पारित गरेका थिए। त्यसैले यस सन्धिलाई वासिङटन अभिसन्धि पनि भनिन्छ। सन् 1975 जुलाई 1 तारिकका दिनदेखि लागू भएको यो सन्धि सन् 2014 सालसम्ममा 180 देशहरूले यस सन्धिलाई अनुमोदन गरिसकेको छ। साइटिसको निर्णय लिने निकाय अथवा प्रमुख व्यवस्थापकीय निकाय कन्फरेन्स अफ the parties अर्थात् सरोकारवालाहरूको सम्मेलन र सबै सदस्य राष्ट्रहरू हुन्। यिनै निकायले अत्यधिक उपयोग गरेर खतरामा परेका वन्यजन्तु र वनस्पतिका प्रजातिहरूको विभिन्न राष्ट्रहरूबीच आयात, निर्यात, पुनर्निर्यात र यी प्रजातिहरू कुनै ठाउँमा स्थापना गर्न परेमा एक अधिकार प्राप्त अनुमति पत्र दिइने प्रणालीको व्यवस्था गरेको छ। खतरा र लोपोन्मुख हुने अवस्था मूल्याङ्कन गरी वन्यजन्तु र वनस्पतिहरूको अथाह सागरबाट छनौट गरिएका प्रजातिहरूलाई तीनवटा सूचीहरू अर्थात् एपेन्डिसेसमा वर्गीकरण गरिएको छ।
साइटिस अनुसार सूची 1 मा विश्वको लगभग 1200 प्रकारका प्रजातिहरू सूचीकृत छन्। यस सूचीमा यस्ता प्रजातिहरू पर्दछन् जुन अत्यधिक व्यापारिक प्रयोजनमा प्रयोग गरेर वा उपयोग गरेर संकटमा परिसकेको साथै लोप हुने क्रममा छन्। यस समूहमा सूचीकृत प्रजातिहरूको फाइदामूलक व्यापार गर्न गैर कानुनी छ। सूची 2 विश्वको लगभग 21,000 प्रजातिहरू यस सूचीमा राखिएको छ जुन संकटकालीन अवस्थामा पुगिसकेका छन्, तर लोप हुने अवस्थामा भने पुगिसकेको छैन। यदि यस सूचीका प्रजातिहरूको व्यापारिक कार्यमा नियन्त्रण गरिएन भने यी प्रजातिहरू पनि लोप हुने अवस्थामा पुग्दछन्। यस सूचीका प्रजातिहरूको व्यापार विरुद्ध कडा नियम बनाइएको छ। यस समूहका प्रजातिहरूको व्यापार गर्दा निर्यात स्वीकृत र पुनः निर्यातको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गराइएको छ। यस प्रजातिहरूलाई आयात गर्ने स्वीकृति भने हरेक देशको ऐन कानून अनुसार फरक पर्ने गर्दछ। वर्षेनी सूची 2 का प्रजातिहरू सयौंदेखि हजारौं संख्यामा व्यापार हुने बताइएको छ। यदि सूची 1 मा सूचीकृत प्रजातिहरूको कृत्रिम तरिकाले अर्थात् क्याप्टिभ ब्रिदिङ एन्ड कल्टिभेसन प्रजनन गरियो भने ती प्रजातिहरूलाई सूची 2 मा राखिन्छ। सूची 3 विश्वको लगभग 170 प्रजातिहरू यस सूचीमा राखिएको छ। यदि कमसेकम एक राष्ट्रले साइटिसको सरोकारवालाहरूलाई कुनै वन्यजन्तु वा वनस्पतिको प्रजातिहरू व्यापारको कारणले खतरामा परी संरक्षण गर्नुपर्ने जानकारी गराएमा त्यस्ता प्रजाति सूची 3 मा सूचीकृत गरी प्रमाणपत्र दिने व्यवस्था गरिएको छ। नेपालले साइटिसको सन्धिमा सन् 1973 मा नै हस्ताक्षर गरिसकेको र साइटिस अनुसार नेपालका 15 वनस्पति, 58 स्तनधारी जनावर, 40 पंक्षी, 13 घस्रिने जनावर, 1 उभयचर र 2वटा किराहरू विभिन्न सूचीमा अंकित गरिएको छ।
अर्को जिज्ञासा पठाउनु भएको छ डल्लु काठमाडौँबाट श्रोता अरुण तुलाधरले र उहाँको जिज्ञासा रहेको छ, सोलर स्याटेलाइट पावर प्लान्ट भनेको के हो?
डल्लु काठमाडौँका अरुण तुलाधरज्यू, विश्वका मुलुकहरूमा बिजुलीको मागको तुलनामा बिजुली उत्पादन एवं आपूर्ति ज्यादै नै कम छ। बिजुलीको यो समस्यालाई ध्यानमा राख्दै तथा बिजुली उत्पादनको नयाँ तरिकाहरूको खोजी एवं भविष्यको बिजुली उत्पादनको स्रोतको रूपमा हामीहरूलाई एउटा नयाँ विकल्पको खोजी गर्नु जरुरी छ, जो हाम्रो वर्तमान एवं भविष्यको ऊर्जा आवश्यकतालाई ध्यानमा राख्दै सस्तो, वातावरण मैत्री एवं गैर पारम्परिक अक्षय ऊर्जाको स्रोतको रूपमा होस्, ताकि यसका लागि इन्धनको आवश्यकता नहोस् र वातावरणमा क्षति नपुर्याई अधिक मात्रामा बिजुलीको उत्पादन गर्न सकियोस्। यही समयमा एक नयाँ प्रकारको ऊर्जा स्रोत विश्व सामु देखा परेको छ। यो एक विशेष प्रकारको सोलर पावर सिस्टम हो, जसमा सूर्यका किरणहरूबाट प्राप्त हुने शक्तिलाई पृथ्वीको सट्टा अन्तरिक्षमा नै विद्युत ऊर्जामा रूपान्तरण गरी पृथ्वीमा पठाउन सकिन्छ। अन्तरिक्ष आधारित यी परिवर्तनकारी नवीन सोलर ऊर्जा प्रविधिलाई solar satellite power system, solar satellite power plant, अन्तरिक्ष आधारित सोलर प्लान्ट आदि नामहरूबाट जानिन्छ। जस्तो कि हामीहरू जान्दछौँ, सोलर पावर सिस्टमलाई विश्वभरि तीव्रताका साथ अपनाइँदैछ, जसमा सूर्यबाट प्राप्त ऊर्जालाई सोलर प्यानलद्वारा विद्युत ऊर्जामा परिवर्तित गरिन्छ। आज सोलर सिस्टमको सानोबाट ठूलो स्तरसम्म अर्थात् मोबाइल चार्ज गर्ने रोड लाइट, स्ट्रिट लाइट आदिदेखि लिएर ठूला पावर प्लान्टका रूपमा बिजुली उत्पादनका लागि उपयोग गरिँदैछ। यो सिस्टममा सूर्यबाट आउने किरणहरूलाई फोटोभोल्टाइक प्रक्रियाद्वारा विद्युत ऊर्जामा परिवर्तित गरिन्छ। यो सिस्टमको सबैभन्दा ठूलो विशेषता के छ भने एकपटक यसलाई बनाउने एवं लगाएपछि यसलाई प्रयोगमा ल्याउनका लागि कुनै पनि प्रकारको इन्धनको आवश्यकता हुँदैन। खालि सूर्यको किरणहरूबाट बिजुली उत्पादन भइरहन्छ, जसको कारणले यसको उत्पादन मूल्य नगण्य हुन्छ। अत सोलर पावर सिस्टम एक स्वच्छ, प्रदूषण रहित एवं नवीन ऊर्जा स्रोत हो। तर पृथ्वीमा आधारित यो सोलर सिस्टमको सबैभन्दा ठूलो समस्या यो छ कि रातको समयमा सूर्यको प्रकाश हुँदैन र बिजुली उत्पादन हुँदैन। यसका अलावा दिउँसो प्राप्त हुने प्रकाश पनि कैयौं कारणहरूले प्रभावित हुन्छन्, जस्तो कि मौसम, बादल, वर्षा तथा वातावरणका अन्य प्रभावहरू।
आफ्ना सल्लाह सुझाव जिज्ञासा पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्नुहोस्। त्यसको लागि ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। अर्को हप्ता पुनः कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।